प्रदेशको चाहिँ गृह तथा सञ्चार मन्त्री हुँदाखेरि धेरै एक्सिडेन्टका केसमा म पुगेको छु। तर घटना बाहिर आइसकेपछि 6:15 बजेतिर म त्यहाँ पुगेँ। 6 बजे बाहिर आयो, 6:15 या 6:30को बिचमा म त्यहाँ पुगेको छु। राजुजीले भने जस्तै सबै कुराहरू, त्यसमा थप केही कुराहरू जस्तै मृतक चाहिँ मुकेशजीको चाहिँ यता चाहिँ अब यतापट्टि बुटले चाहिँ हानेको रहेछ, त्यसको चिन्ह पनि देखिन्थ्यो। अर्को चाहिँ अब न्याय के अरे यो चाहिँ एक्सिडेन्टको केसमा दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ टाउकोमा जो ठोकियो त्यसलाई छातीमा चोट हुँदैन नर्मली, र छातीमा ठोकिएकोलाई चाहिँ टाउकोमा हुँदैन। दुईटी एकैपल्ट यो चाहिँ अब एक प्रकारले भने एकदम त्यसले के देखाउँछ भने यो चाहिँ बाहिर अन्यत्र घटना घटाएर त्यहाँ चाहिँ त्यसलाई एक्सिडेन्टको केस दिएको जस्तो। अर्को मलाई लागेको तपाईँ सबभन्दा महत्त्वपूर्ण कुरा म भन्दैछु, कलभर्टको वालको पश्चिमपट्टि यसरी चाहिँ रोड गएको छ, त्यहाँ घुमाउरो छ, पश्चिमपट्टिबाट त्यो चाहिँ सिमेन्टीहरू झरेको छ र सिमेन्टी झरेको र भाइजर फुटेको चाहिँ त्यहाँ चाहिँ लेभल एउटै लेभलमा हुनुपर्छ, त्यो मिलेको छैन। र तपाईँ हामी सबैले बाइक चढेका छौँ, बाइकको भाइजरभन्दा एक डेढ बिता चाहिँ अगाडि चाहिँ चक्का हुन्छ र मोटर कार हुन्छ, त्यसमा केही छोएको छैन। अर्को कुरा, मोटरसाइकल हामी जब एक्सिडेन्टमा यदि पर्यो भने त्यो बेला हामी त्यो मान्छे मरिसकेपछि त्यसलाई अफ त गर्दैन, पाँचौँ गियरमा छ तर मोटरसाइकल अफ छ, साँचोले अफ हुने चाहिँ अफ हुन्छ अनि अफ गरिएको छ। अनि अब यतापट्टि चाहिँ अगाडिबाट ठोक्दा पछाडिको चाहिँ नम्बर प्लेट चाहिँ उकिँदैन, त्यो नम्बर प्लेट त्यहाँबाट उकिएर चाहिँ सेलेन्सर यता चाहिँ बिचपट्टि आएको छ। र अर्को अघि मैले कुरा गरेँ, त्यो चाहिँ अब पश्चिमपट्टिबाट ठोकिया छ भने यसरी घुम्दाखेरि त्यो बेगले त्यो मोटरसाइकलले त यतापट्टि ढाल्ने हो, तर के भइरहेको छ भने पश्चिमपट्टिबाट ठोकिया छ वालको त्यो कलभर्टको, तर मोटरसाइकल चाहिँ पूर्वपट्टि ढल्या छ। र मृतक चाहिँ मुकेश पनि के छ भने पूर्वपट्टि नै चाहिँ अलिक पर चाहिँ तल चाहिँ त्यो कलभर्टनिर चाहिँ त्यो लडेको छ। त्यो पनि लडेको चाहिँ सामान्य चाहिँ अब के भन्ने दुर्घटनाको हिसाबले चाहिँ मिले नमिले सुतेको जस्तो कसैले सुताइदिएको जस्तो चाहिँ देखियो। अर्को कुरा, त्यत्रो चाहिँ जोरले छातीमा पछि चाहिँ सर्ट चाहिँ त्यो काटेर चाहिँ कैँचीले चाहिँ कपडा काटेर हेर्दाखेरि यहाँ चाहिँ दुईटा चाहिँ दुईतिर चाहिँ त्यो डाम आएको छ, त्यसको चाहिँ केही न केही चाहिँ सर्टमा त आउनु पर्यो नि बाहिरबाट। तर के देखियो भने न कुनै चिन्ह छ न रगत छ न केही छ, बाहिरबाट कसैले चाहिँ सर्ट चाहिँ फेरि लगाइदिएको जस्तो देखियो, भित्र चाहिँ त्यो रहेछ। त्यस कारण यी सबै यावत कुराहरूले के देखियो भने यो घटना चाहिँ शङ्कास्पद छ। यसलाई अन्यत्र कहीँ घटना घटाएर यसलाई चाहिँ एउटा एक्सिडेन्टको केस चाहिँ अगाडि बढेको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, नर्मली कसैको हत्या गरिदियो भने त कर्तव्य जानमा जान्छ र त्यसको चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ प्रभावकारी रूपमा गएर चाहिँ त्यसलाई चाहिँ अपराधीलाई सजाय हुन्छ। तर अहिले कतिपय चाहिँ चलाख चाहिँ त्यो हत्याराहरूले के गरेको छ भने घटनालाई चाहिँ एउटा चाहिँ एक्सिडेन्टको चाहिँ दुर्घटनाको चाहिँ रूप दिने र त्यो भित्र चाहिँ हत्या गरेको हुनसक्छ। त्यसकारण हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय अब यता चाहिँ मधेस प्रहरी कार्यालयलाई हामीले जानकारी गराएका छौँ र हामीले के भनेका छौँ, तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, तपाईँहरूको क्षमतामाथि हाम्रो कुनै प्रश्न छैन, तर तपाईँहरू सक्नुहुन्न भनेदेखि सिआइबी ल्याएर पनि चाहिँ यो घटनालाई मलाई लाग्छ त यसको निष्कर्षमा हामीले पुर्याउँ भने हामी नेपाल सरकारसँग हामी माग गरेका छौँ। र उहाँहरूले चाहिँ यो घटनालाई अहिलेसम्म त मैले सिरियसली देखेको छु, अब कालान्तरमा त्यो रिजल्ट त देखाउनेछ। त्यसकारण यी घटनामा अपराधी चाहिँ कानुनी दायरामा आओस् भनेर यहाँका चाहिँ उपस्थित आदरणीय जनसमुदाय, यहाँका पत्रकार मित्रहरू आफ्नो कलमबाट न्यायको पक्षमा चाहिँ तपाईँहरूले पनि पहल गरिदिनुहुन्छ भन्ने आशाका साथ आज हाम्रो पार्टीले यहाँ चाहिँ पत्रकार सम्मेलन गरेको छ। र थप केही कुरा आयो भने म भनौँला। मैले देखेको राखिएको थियो, फ्याँकेको राखिएको थियो त्यो हेलमेट। नर्मली तपाईँ हामी चढ्ने नर्मली यहाँ त्यो हेलमेटको त हामी लक लाउँछौँ, लक लागिसकेपछि कि त त्यो हेलमेट टाउकोबाट चाहिँ बाहिर आयो उक्लियो भने त्यो त लक त भाँचिन्छ नि, लक पनि भाँचेको छैन र त्यो चाहिँ लक लागेको अवस्थामा त्यहाँ चाहिँ हामीले हेलमेट राखेको छ। या चाहिँ खुलेको भए पनि त खुलेको चाहिँ सहित नहुन्थ्यो, त्यहाँ चाहिँ राखेको ठाउँमा लक चाहिँ लगाएकै छ। र अर्को चाहिँ उहाँले अब राजुजीले भने जस्तै कुकुरलाई पछाडिको सिट सुँघाउँदाखेरि के हो भने उसले कुकुरले स्मेलको आधारमा अपराधीलाई पत्ता लगाउँछ। पहिलो चाहिँ अब अरू कुरा चाहिँ सुँघाउँदाखेरि मोटरसाइकलको अगाडि सुँघाउँदाखेरि त्यसले केही यता उत्तरपट्टि गएको जस्तो एउटा मन्दिर सानो मन्दिरमा गयो, तर सिट चाहिँ उकिएको थियो। सिट चाहिँ सुँघाउँदाखेरि ऊ अलिक परसम्म दक्षिणतिर गएर औँरीतिर गएर त्यसबाट फर्किएछन्। त्यसले पनि त्यहाँ चाहिँ त्यसका एक्सपर्टले के भन्थ्यो भने यसले के भन्न खोजेको भने यहाँ पछाडि बसेको मान्छे यता दक्षिणतिर या औँरीतिर या कता अन्यत्र चाहिँ गएको कुरा चाहिँ यसको सङ्केतले बुझिन्छ भन्ने कुरा पनि यति म जानकारी।